श्री परनाजी में आप विराजे पिया, सब दुख दूर हुए जब से तेरा दरस किया।
सब दुख दूर हुए जब से तेरा दरस किया।
श्री परनाजी में आप विराजे पिया, सब दुख दूर हुए जब से तेरा दरस किया।
सब दुख दूर हुए जब से तेरा दरस किया।
नूरी दरबार सजा श्री बंगला जी में, नूरी दरबार सजा श्री बंगला जी में, है साक्षात धनी श्री गुम्मट जी में, श्री गुम्मट जी में। सब देवी देवों ने, सब देवी देवों ने झुक झुक नमन किया।
सब दुख दूर हुए जब से तेरा दरस किया।
श्री परनाजी में आप विराजे पिया।
सब दुख दूर हुए जब से तेरा दरस किया।
अपने हाथों धनी झंडा लगाया यहाँ, अपने हाथों धनी झंडा लगाया यहाँ, मुक्ति मिली उसको जो भी आया यहाँ, जो भी आया यहाँ। कर्मों के बंध टूटे, कर्मों के बंध टूटे, जिसने सजदा किया।
सब दुख दूर हुए जब से तेरा दरस किया।
श्री परनाजी में आप विराजे पिया।
सब दुख दूर हुए जब से तेरा दरस किया।
परनाजी में आप विराजे पिया।
सब दुख दूर हुए जब से तेरा दरस किया।
श्री परनाजी में आप विराजे पिया। सब दुख दूर हुए जब से तेरा दरस किया। सब दुख दूर हुए जब से तेरा दरस किया। सब दुख दूर हुए जब से तेरा दरस किया।
लु बोलाउनुहोस् त तपाईँको साथीलाई भनेर अनि मलाई ए अमृत भनेर बोलाए साथीहरूले। हाँ भन्ने मैले भनेपछि त अरे गजबको कुरो भयो यो त। उसको मन्त्रले फेरि उसले त्यो मन्त्रले मलाई बाँध्ने प्रयास गर्यो, तर म बन्धनमा आइनँ। अनि जादु खेला सकेपछि उसले मलाई भन्यो, लु भन बाबु तपाईँको के छ, कस्तो छ, के किन तपाईँलाई यो कोही गुरु गरेको छ तपाईँले? अँ मैले गुरु गरेको छ, मेरो गुरु महान हुनुहुन्छ। अनि के मन्त्र जप, केही मन्त्र गर्छु? अँ म मन्त्र पनि जप गर्छु भनेपछि त्यो जादुवाला नतमस्तक बनेको छ। मेरो जीवनको घटना यो तारतम मन्त्र भनेको त्यस्तो हुँदो रहेछ क्या। अनि हामी त के छ, यो तारतम मन्त्र जहाँ डर लाग्यो नि, एकचोटि म खेतमा खाजा लिएर जाँदै थिएँ, हलीलाई खाजा लिएर, एकदम पानी बर्सिएको, एउटा साप, गोमन साप यसरी स्वार गर्दै मेरो अगाडि आयो। आएपछि म त थचक्कै बसेछु, पसिनै पसिना, साप त आइगयो। अनि म त बसेर निजनाम श्री कृष्णजी अनादि मन्त्रको जप गर्न थालेँ। जप गर्दा गर्दै त्यो साप फेरि नचक्क लुएर सबै अर्कापट्टि गयो, म खाजा लिएर गएँ। तारतम मन्त्रमा यति शक्ति छ। त्यसैले भन्नुहुन्छ प्राणनाथजी, तारतम पढा सब तिन पढा सब मन्त्र नका भेद, तारतम बिना खाली गए पढ पढ चारौँ वेद। चाहे चार वेद पढुन् चाहे शास्त्र पढुन्, तर तारतम मन्त्र, तारतम सप्तकोटि महामन्त्र, 7 करोड मन्त्र छन्, तारतम सबैमा उत्तममा उत्तम महामन्त्र कहलाउँछ। यो मन्त्रमा कति शक्ति छ भन्ने कुरो कसैले जान्न सक्दैन। यस प्रकारले तारतम मन्त्र बहुत घेर छ। प्राणनाथजी त्यहाँ चर्चा गर्नुहुन्छ। अब सोर पड्या सहरमे, मेर्ता सहरमा चारैपट्टि आवाज भयो, एक सन्त आउनुभएको छ गुजरातदेखि, यस्तो मिठो चर्चा गर्नुहुन्छ भनेर भन्छन्। सोर पड्या सहरमे आओ त सब खलक, सब कोही त्यहाँ आउँछन्। घेर रहे मदमक्खी जिउ कोही आए बिच दिने ढक्क। मदमक्खी भनेको रानु हुन्छ के मौरीको, रानी मौरी, त्यसलाई सबै मौरीहरूले घेरेको हुन्छ। रानी त्यहाँबाट फुत्त उडेर गइन् भने पछि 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 मौरीहरू, हजारौँ मौरीहरू जान्छन्। त्यसै प्रकारले त्यहाँ सबै प्राणनाथजीलाई घेरेर बस्दछन्, सबै प्राणनाथजीको चर्चा सुन्दछन्। त्यो चर्चा सुन्नेमा एक अग्रवाल बनिया मिने राजा राम सिरदार, यी मारवाडी समाज मेर्तामा राजाराम अत्यन्त धनाढ्य व्यक्ति हुनुहुन्थ्यो, व्यापारी हुनुहुन्थ्यो। उहाँ पनि जागनी भयो उहाँको, उहाँले पनि तारतम ज्ञान लिनुभयो प्राणनाथ प्रभुसित। अर्को उनकै भाइ पर्ने अग्रवाल बनिया मिने आया राजा राम समेत कबिले अपने सेवा करी तमाम। राजा राम भाइ आए, परिवार सहितले तारतम मन्त्र लिए। अनि जब स्वामी श्री प्राणनाथजी महाराज त्यहाँबाट दिल्ली जानुभयो, पद्मावतीपुरी पुग्नुभयो, त्यहाँ पनि राजा रामले सेवा गरेको छ। रुपियाँ पैसा धन सम्पत्ति आदिबाट सेवा गर्नुभएको छ। त्यही भएर खर्ची पाती इनकी पहुँच त लडाइँ मिने। खर्ची पाती लडाइँ भनेको औरङ्गजेब बादशाहसित धार्मिक युद्ध भएको छ त्यहाँ दिल्लीमा। औरङ्गजेबलाई उसको अत्याचार हैन कुकृत्यलाई रोक्नको लागि महामती प्राणनाथजीले भगीरथ प्रयत्न गर्नुभएको छ।
त्यसैले गर्दाखेरि त्यहाँ दिल्लीमा बसुन्जेल जति प्राणनाथजीका शिष्यहरू थिए ती सबै शिष्यलाई सहित प्राणनाथजीलाई पनि जति खर्च चाहिन्छ भोजन प्रसाद लत्ता कपडा आदि त्यहाँबाट दिने प्रयास गर्नुभएको छ। त्यसैले गर्दाखेरि खर्ची पाती इनकी पहुँचत लडाई मिने, पतली कमरी ओढ्ने के आवत थी उतसे, इन सब साथमे राजा राम सिरदार। राजा राम सबै सुन्दर साथसित पैसा लिएर उठाएर यो सेवा गर्नुहुन्थ्यो। अर्को एकजना झाँजन भाइ हुनुहुन्छ, राजा रामकै भाइ र मारवाडी समाजकै हुनुहुन्छ उहाँ। झाँजन आया साथमे ले कुटुम्ब परिवार। झाँजन पनि मारवाडी समाजको धनाढ्य व्यापारी, ठुलो व्यापारी हुनुहुन्छ। उनले पनि आफ्नो परिवार सहित यहाँ आएर धर्मको बामा दीक्षित हुनुभएको छ। ल्याया इमान अरस पर पहुँचा परवरदिगार, धामधनी परवरदिगार परमात्मासँग उनीको पनि भयो। तारतम बानी सब में हुआ बडा खबरदार, सबले तारतम बाणीहरू सुने। अब इन समय मेर्ते मिने बडा जो पडिया सोर। मेर्ता नगरी राजस्थानमा साह्रै सबैपट्टि अरे एक सन्त आएका छन्, एक महात्मा आएका छन्, बहुत ज्ञानी छन्, उनको चर्चा अतिशय मिठो छ भन्ने हल्ला चारैपट्टि फैलियो। चारैपट्टि फैलिएपछि सब कोही आए दर्शन गर्नको लागि, सब कोही आए प्राणनाथजीको चर्चा सुन्छन्, सबैलाई आनन्द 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 आउँछ। अनि सुख बडो सब साथको इत उपजत है नित्य, दिन प्रतिदिन सुख आनन्द यहाँ भइरहेको छ। एक मजल जो इन समय होसी बखत कयामत, ये बातें बहुत है कहाँ लौं कहूँ बनाय। यो त बहुत बहुत चर्चा वार्ता प्रचार प्रसार सुन्दर साथमा जागनी बहुत चलिरहेको छ। अनि यहाँ सुनी बात जसवन्त की तब पाती लेखी दोए, पाती चिट्ठी लेखेर जसवन्त राजा थिए, ती राजालाई जगाएर हामी औरङ्गजेब बादशाहसित धर्मको लागि रक्षा गर्नको लागि हामीले कम्मर कस्नुपर्छ भन्ने प्राणनाथजीको मनमा आयो। कोही राजा महाराजा भएदेखि हामीलाई सजिलो हुन्छ, हामी सन्त महात्मा, हामी साधारण व्यक्तिको कुरा औरङ्गजेबले कसरी सुन्ला, त्यसैले कोही राजा महाराजालाई जागृत गराउने प्रयास गर्नुहुन्छ। त जसवन्त सिंह जसवन्त राजालाई भट्ट गोवर्धनले चले पैगाम पहुँचाने दोए, अटक पार पहुँचके खबर दई हुने जाए। अटक भनेको एक नदीको पार गएर त्यो जसवन्त सिंह राजालाई सन्देश दिनुभयो, प्राणनाथजीको सन्देश। गोवर्धन भट्टले प्राणनाथजीको सन्देश लिएर जानुभयो, राजा हे जसवन्त सिंह, तपाईँ हिन्दू राजा हुनुहुन्छ, आज हाम्रो हिन्दू देशमा हिन्दू धर्ममा धेरै विपत्ति आइलागेको छ, कुठराघात भइरहेको छ, औरङ्गजेब बादशाह दिल्लीको सत्तामा छ, उसले धेरै अत्याचार अनाचार गरिरहेको छ, तिमी जाग उठ भन्ने सन्देश प्राणनाथजीले पठाउनु भयो। ए अङ्कुर बिना क्या करे रैया रसन चर्चा ताई। लालदासजी भन्नुहुन्छ ओ अङ्कुरित आत्मा थिएन, उसले यी कुरा सुन्दै सुनेन, उसले पचाउनै सकेन। तहाँ 4 मास लग, 4 महिनासम्म रहे मेर्ते यस समयमा प्राणनाथजी बस्नुभएको छ। एक दिन बाहिर चल्ते मार्गमै खडे तित्त, एक दिन बाहिर यसो इभिनिङ वाकमा जाँदै हुनुहुन्थ्यो, मर्निङ वाक इभिनिङ वाक गर्नलाई। त्यसमा एउटा घटना घट्दछ। एक मुल्लाले मिनारमा चढेर बाङ पुकार गर्दो रहेछ। मस्जिदको मिनार हुन्छ, त्यो मिनारमा गएर उनीहरू बाङ पुकार गर्दछन्, ला इल्ला इलिल्लाह मोहम्मद रसुलुल्लाह भनेर पुकार गर्छ। प्राणनाथजीले सुन्नुभयो, अरे मैले धेरै उ गरेँ तर आजसम्म यस्तो सुनेको थिएन, यसको अर्थ के हुन्छ होला सो विचार गर्नुभयो। ला भनेको क्षर ब्रह्माण्ड, इल्ला भने अक्षर ब्रह्माण्ड, अक्षर ब्रह्म, अनि इलिल्ला भने अक्षरातीत। ओहो, यो त कुरो मिल्दोजुल्दो रहेछ। हुन त ज्ञान सबैको एकै जस्तो हुन्छ, ज्ञान मिल्छ, भाषा अलग हुन्छ, तर ज्ञानको पराकाष्ठ, ज्ञानको परिधि एउटै हुन्छ। त्यसैले प्राणनाथजीले यी कुरा सुन्नुभयो। सुनेपछि बडा आनन्द आयो। देवचन्द्रजी महाराजले पनि मलाई भन्नुभएको थियो, मैले केही पढ्न सकिनँ, मैले खोजबिन गर्न सकिनँ, हे मिराज ठाकुर तिमीले खोजबिन गर्नु है, यी कुरानमा पनि केही ज्ञानका कुरा छन्। ती ज्ञानको कुरो, ज्ञानका कुरा कसै कुनै पनि भाषामा हुन्, कुनै पनि शास्त्रमा हुन्, त्यो सबै मानवको लागि हुन्छ। व्यक्तिगत हुँदैन ज्ञान, जातिगत हुँदैन ज्ञान, भाषागत हुँदैन ज्ञान। भाषा, व्यक्ति र जातिदेखि धेरै माथिको हुन्छ ज्ञान त। त्यो ज्ञान कुनै एकाङ्की हुँदैन। ज्ञान भनेको सर्वाङ्गीण हुन्छ। सबैको ज्ञान ज्ञानै हो। चाहे मुसलमानको ज्ञान त्यो पनि ज्ञान हो, क्रिस्चियनको ज्ञान त्यो पनि ज्ञान हो, हिन्दूको ज्ञान त्यो पनि ज्ञान हो, यहुदीहरूको ज्ञान त्यो पनि ज्ञान हो। ज्ञान भनेको ज्ञानले कसैलाई पक्षपात गर्दैन। यी कुरा प्राणनाथजीलाई ए तेकी हमारे कासिद हम वास्ते ल्याए कलाम। ए तेकी हमारे कासिद जो मोहम्मद रसुल मोहम्मद आए, उनी हाम्रो अवश्य नै के हुन्? पिउन हुन्, पिउन। जसरी हलकारा हुन्छ, चिठी टपालिया हुन्छ, चिठी ल्याउने मान्छे, हाम्रो परब्रह्म परमात्मा अक्षरातीत धनीको चिठी उनले पनि लिएर आएका हुन्, अरू केही पनि होइन। उनको ज्ञान महान भन्ने कुरो होइन, उनको चाहे कोही भी भाषा होस् ज्ञान ज्ञानी हुन्छ। अनि उता कासिद हुन् भन्नुहुन्छ प्राणनाथजी, कासिद भनेको हलकारा पिउन हुन्। त्यसैले यति कि हमारे कासिद हम वास्ते ल्याए कलाम, सब खबर हमारी वैसी ल्याए मोहम्मद अलैहिस्सलाम। मोहम्मदले पनि हाम्रो चिठी लिएर यो संसारमा के गर्नुभएको छ? आउनुभएको छ। त्यो चिठी के हो भन्दा कतेब ग्रन्थ ही चिठी हो। कतेब ग्रन्थ पाश्चात्य साहित्यको एक महान ग्रन्थ हो, महान दर्शन हो। त्यसमा पनि ज्ञानका कुरा छन्। त्यो ज्ञान जसुकैले लिए पनि ज्ञान ज्ञानै हुन्छ। श्री महामतीका साथजी यहाँ लौ ईसेका इलम। प्राणनाथजी लालदासजी महाराज भन्नुहुन्छ ईसाको ज्ञान इलम थियो, अब आयो रसुलको, अब त्यसपछि एक दिन आदमको आउँछ। यस प्रकार मेरता से दिल्ली की ओर प्रस्थान। अब स्वामी श्री प्राणनाथजी महाराज मेरता नगरीबाट त्यहाँ रहेर अब दिल्लीतर्फ जानुहुन्छ। किन? दिल्लीमा औरङ्गजेब बादशाह छन्। औरङ्गजेब बादशाहले हिन्दूप्रति घोर अत्याचार अनाचार गरिरहेको छ। हिन्दू मन्दिरलाई तोडेर मस्जिद बनाउँदछन्, हिन्दू अबलाको इज्जत लुट्ने काम, लुटाउने काम गर्दछन्। त्यसैलाई प्राणनाथजीले यो वाक्यलाई उद्धृत गरेको छ, आफ्नो वाणीमा स्थान दिएको छ। राजा ने मलोरे राणे राय तणो, धर्म जाता रे कोही दौडो, जागो ने जोधारे उठ खडे रहो, नींद निगोडी छोडो। प्राणनाथजी भन्नुहुन्छ, हे राजा महाराजा हो, हे क्षत्रिय राजवंशी हो, तिमीहरू उठ, तिमीहरू जाग, आज हाम्रो हिन्दू धर्म अप्ठ्यारोमा परेको छ। हिन्दू धर्मलाई धेरै घोर अत्याचार अनाचार गरिरहेको छ औरङ्गजेब बादशाहले। हामी सबै एकट्ठा भएर हामी छुट तहरे खड्ग क्षत्रियौं से धर्म जात हिन्दू आन, हिन्दूको धर्म गएको छ। उठ उठ, आओ आओ आओ, हे राजा महाराजा हो, राजा ने मलोरे राणे राय तणो, हे राजा हो आओ भनेर आह्वान गर्नुहुन्छ प्राणनाथ प्रभु दिल्लीमा गएर। दिल्लीतिर यहाँ तपाईँ भन्नुहुन्छ कि अब लालदासको कैहा, लालदासलाई यी कुराहरू सुनाउनु भयो। सुनाएपछि लालदासले बडा आनन्दको साथले यी कुराहरू सुन्नुभएको छ। अब अगाडि स्वामी श्री प्राणनाथजी महाराजले आफ्नो कदम दिल्लीमा बढाउँदै बढाउँदै जानुहुन्छ। त्यसो वास्ते ढुँड काडिए लीला होबे जाहिर, कुली दज्जालको मारिए कर्त बदफैली बाहिर। यो कालो कलिजुग बाहिर बदफैली गरिरहेको छ, खराब कर्म गरिरहेको छ। त्यसैले गर्दा हे सन्त महात्मा, हे पण्डित पढवैया, हे राजा महाराजा हो, हामी सबै मिलेर अब यो धर्म विरोधी तत्त्वलाई हामीले विरोध गर्नुपर्दछ। धर्म जाइरहेको छ। आज हाम्रो भारतवर्षमा पनि अहिलेको यो सिचुएसनमा, अहिलेको वातावरणमा राम मन्दिर बनाउनको लागि हिन्दू परिषद, हिन्दू धर्मावलम्बी, हिन्दू सनातनीहरूले प्रयास गरेको छ। यही 2000 असार महिनाको 21 गते त्यहाँ सबैलाई आह्वान गरिएको छ, सबैले घरमा दीप दीपावली गर्ने, दीप प्रज्वलित गरेर राम मन्दिरको कार्य सफलता होस् भनेर हामीले सबैले परमात्मासँग प्रार्थना गर्ने। हाम्रो हिन्दू धर्मको रक्षा, हाम्रो हिन्दू धर्मको बचाउको लागि हामी सबै एकजुट हुनुपर्छ। हामीले अलग अलग सम्प्रदायमा बाँधिए तापनि, अलग अलग वेशभूषा भए तापनि हाम्रो सबैको लक्ष्य एक हो, एकै परमात्मालाई प्राप्त गर्नु, एक धर्मलाई अङ्गीकार गर्नु, एक धाममा जाने हामी सबै हिन्दूहरूको सनातनीहरूको लक्ष्य भएको हुनाले यही अब 21 गते बुधबार बेलुका दिल्लीको अयोध्यामा राम लालाको, राम भगवानको मन्दिरको शिलान्यास हुनेछ। उहाँबाट आह्वान भएको छ सबै हिन्दूवासीहरूले त्यहाँ दीप प्रज्वलन गर्ने। त्यसै सिलसिलामा हामी पनि हिन्दू धर्मावली प्राणनाथले हिन्दू धर्मलाई सबैभन्दा उत्तम धर्म, त्रिलोकमे उत्तम खण्ड भरतको तामे उत्तम हिन्दू धर्म भन्नुभएको छ। तिनै लोकमा स्वर्ग मृत्यु पातालमा सबैभन्दा उत्तम भरतजीको खण्ड, अनि भरतजीको खण्डमा सबैभन्दा उत्तम, सबैभन्दा राम्रो धर्म हिन्दू धर्म भन्नुभएको छ। हिन्दू धर्मको लागि साथ सहकारको लागि 21 गते बुधबार हामी सबैले आफ्नो आफ्नो घरमा 11 11 दीप प्रज्वलन गरौँ। यो हिन्दू धर्म परिषदले पनि आह्वान गरेको छ, हाम्रो जगद्गुरु आचार्यले पनि आह्वान गर्नुभएको छ। हामी हिन्दू एक भएनौँ भने हिन्दू धर्मको अस्तित्व मेटिएर जान्छ, धेरै मेटिएर गइसकेको छ। अब यसलाई हामीले जतन गर्नुपर्छ, अब यसलाई हामीले झगडा गर्नुपर्दछ। हिन्दू धर्म एक महान धर्म हो। हिन्दू धर्ममा मात्रै यस्तो विशाल भावना लुकेको छ, अरू कुनै धर्ममा छैन। हिन्दू धर्मले भन्दछ वसुधैव कुटुम्बकम, सारा संसारका मानव प्राणी मात्र हामी एक परिवारमा हौँ, एक यो पृथ्वीका मानवहरू एक परिवारमा छौँ अनि हौँ भन्ने कुरो हिन्दूले मात्र गर्दछ। अरू कुनै धर्मले, कुनै सम्प्रदायले, कुनै दर्शनले भन्दैन। एक हिन्दू दर्शन शुद्ध सनातनी दर्शन हो। त्यसैले हामीले 21 गते बुधबारको दिन सबै म सुन्दर साथजीलाई यहाँ नौतन धामको यो पीठबाट आह्वान गर्दछु, निवेदन गर्दछु कि हामी सबैले बुधबारको दिन 21 गते बुधबारको दिन घर घरमा त्यो राम मन्दिरको सफलताको लागि कामना गर्दै दीप प्रज्वलन गर्ने। सकेदेखि 11 दीप प्रज्वलन गर्ने, नसके 7 गर्ने, नसके 5 गर्ने, नसके एक दीप त त्यसको लागि, त्यहाँको सहयोगको लागि, हाम्रो सहभागिताको लागि हामीले गरौँ। लाभानन्द यति आदिसित धेरै सत्सङ्ग भयो। लाभानन्द यति जैन धर्मावलम्बीमा हुनुहुन्थ्यो, उहाँ तान्त्रिक हुनुहुन्थ्यो। उहाँका तन्त्र मन्त्रहरू स्वामी श्री प्राणनाथजी महाराजको अगाडि केही चलेन। त्यसैले उहाँले पनि स्वामी श्री प्राणनाथजी महाराजको सामने नतमस्तक भएर प्राणनाथजीको ज्ञानबाट प्रभावित हुनुभयो। मेर्ताबाट स्वामी श्री प्राणनाथजी महाराज जागनी अभियानको यात्रालाई अगाडि बढाउनुहुन्छ। अगाडि बढाउँदा दिल्ली, गोकुल, मथुरा, आगरा आए पहुँचे। तब मेर्ताबाट अगाडि जाँदा गोकुल, मथुरा, वृन्दावन, आगरा आदि हुँदै हुँदै दिल्ली पुग्नुहुन्छ। कोही दिन तहाँ रहेके दिल्ली पहुँचे धाए। कति दिनसम्म त्यहाँ रहनुभयो। जहाँ जहाँ प्राणनाथजी जानुहुन्छ त्यहाँ सत्सङ्ग, भजन, कीर्तन आदिको माहौल हुन्छ। सत्सङ्गमा वरिपरिका भक्तवृन्द, वरिपरिका पब्लिकहरू आउँछन्। स्वामी श्री प्राणनाथजी महाराजले धर्मको परिलक्षित गरेर संसार केही पनि होइन, यो संसार माया हो, यसलाई छोडेर हामीले जानुपर्छ। हे मानव हो, तिमीहरू जागृत हो। जबसम्म हामीले परमात्माको सानिध्य प्राप्त गर्दैनौँ हामीलाई न कहिले सुख हुन्छ, न शान्ति हुन्छ, न आनन्द नै हुन्छ। एक आनन्द दिने दाता, एक सुख शान्ति दिने दाता एक परमात्मा मात्रै हुनुहुन्छ है। यो संसार त हामीले छोडेर जानुपर्दछ।
भनेर प्राणनाथजी महाराज यस प्रकारका चर्चाहरू गर्नुहुन्छ। केतेके साथ ठट्टेका इत पहुँच आए। जब प्राणनाथजी मथुरा गोकुलमा पुगेपछि ठट्टा नगरदेखि प्राणनाथजीको दर्शनार्थ आइसकेका छन्। अनि मुकुन्ददासजी महाराजले सुरतमा नै तारतम महामन्त्रको श्रवण गर्नुभएको छ। यस समय में लाल दरवाजे आए रह्या गंगाराम के दुकान में स्वामी श्री प्राणनाथजी महाराज दिल्लीमा पुग्नुभएको छ। आशाजित प्रमोदिया तिन पाया विश्राम। आशाजित दिल्लीकै एक व्यक्ति हुनुहुन्छ, आगेवान व्यक्ति हुनुहुन्छ। उहाँलाई सत्सङ्ग साह्रै मिठो लाग्यो। स्वामी श्री प्राणनाथ महाराजले प्रबोधिया उपदेश दिनुभयो। तिन पाया विश्राम। स्वामीजीको कथामा उनीलाई बडा आनन्द आयो, विश्राम भएको छ। नैन सुख महाजन सो वचन दो चार, उनलाई पनि केही सत्सङ्गका दुई चार वचनहरू सुनाउनु भयो। तिनले अपने दिल में किया बडा विचार, विचार गरेछन्। के विचार भन्दा, ओहो हामी त यो संसारमा भुलेका रहेछौँ, हामीले आफ्नो गन्तव्यलाई बिर्सेका छौँ, हाम्रो परम गन्तव्य भन्या परमात्मा प्राप्ति हो। यस्तो प्रकारले उहाँले धेरै गर्नुभयो। श्रीजी महाराज तहाँ श्रीजी रहते खबर करी उनसे गोवर्धन अपने घर गया आया पुनः गरीब दास खबर करी श्री राज के आया गोवर्धन खास। गोवर्धन भाइ आएका छन् मिल्नको लागि भन्ने सुनेपछि स्वामी श्री प्राणनाथजी महाराजसित गोवर्धनको पनि भेटघाट हुन्छ, मिलाप हुन्छ। व्रत समय गोवर्धन ल्याया आफ्नै सङ्गी मिलाए। आफूले जतिलाई सम्झाएको बुझाएको थियो ती व्यक्तिहरू सबै प्राणनाथजीको सानिध्यमा हाजिर गरे। त पछि यहाँ आए सकुमारको पाती लेखी बनाए, पाती चिठी लेख्नुभयो। औरङ्गजेब बादशाह त्यस बेला दिल्लीको गादीमा आसीन थिए, सत्तामा, राजसत्तामा। उनीले धेरै अत्याचार गरेको छ, धेरै अनाचार। मन्दिर, हिन्दूका जति पनि मन्दिरहरू थिए त्यहाँ गएर मन्दिरको तोडफोड गर्नु, भगवान मूर्ति सबै तोडेर बाटामा बिछ्याइदिने, मन्दिरलाई विध्वंस गर्ने, मन्दिरको ठाउँमा मस्जिद आदि बजाउने, अनि हिन्दू अबला जति जति सुन्दर सुन्दरीहरू थिए तिनीहरूलाई बलात्कार गर्ने, यस्तो काम पनि औरङ्गजेब बादशाहबाट भएको इतिहास साक्षी छ। त्यसपछि औरङ्गजेबलाई यो कुकृत्यबाट बच्नको लागि, बचाउनको लागि, ए औरङ्गजेब बादशाह, तिमीले आफ्नो धर्मलाई बढाउने प्रयासमा अरू धर्मको ह्रास गरिरहेका छौ, अरू धर्मलाई तिमीले हानि पुर्याइरहेका छौ। धर्मले कहिल्यै पनि यो भन्दैन। के तिम्रो रसुल मोहम्मदले यही भनेको थियो कि अरू धर्मावलम्बीको मन्दिर तोडिदेऊ अनि स्त्री अबलाहरूको इज्जत लुट्ने अनि आफ्नो धर्मको प्रचार गर्नु? यस प्रकारले कहाँ लेखेको छ, कहिले कसरी लेखेको छ? त्यसकारणले स्वामी श्री प्राणनाथजी महाराजले 22 प्रश्न लेखेर त्यहाँ चिठी तयार गर्नुहुन्छ औरङ्गजेब बादशाहलाई दिनको लागि। धर्म भनेको सबैको एउटै हुन्छ, भाषा अनेक हुन्छन्, परिपाटी अनेक हुन्छन्, रीतिरिवाज अनेक हुन्छन्। त्यसैले धर्म त सबैको एउटै हो, त्यो एक धर्मलाई पहिचान गर। धर्मले, कुनै पनि धर्मले कुनै धर्मलाई होच्याउने, कुनै धर्मलाई निच देखाउने यो धर्मको कर्तव्य होइन, धर्मले कहिल्यै पनि गर्दैन। औरङ्गजेब के गरिरहेका छौ तिमी? कयामतको दिन आइसक्यो, अन्तिम कयामतको दिन, अन्तिम दिन। अब यहाँ कयामतको विषयमा कुरा गर्नुहुन्छ प्राणनाथजी, चिठीमा लेख्नुहुन्छ। कयामतका 40 प्रश्नहरू छन्, ती सबैलाई छोडेर मात्र 7 निशानहरू मात्र प्राणनाथजीले विशेष गरेर लिएको छ। ती 7 निशान कयामतका अगाडिको प्रसङ्गमा आउँदै जान्छ, आउँदै जान्छ। त्यस बेला त्यसप्रति हामी प्रस्तुति गर्दछौँ, खुलासा गर्दछौँ।
अहिले यहाँ 22 प्रश्न तिनमे लिखे चित्तसो ल्याए। स्वामी श्री प्राणनाथजी महाराजले 22 मात्र प्रश्नहरू लेखिदिनु भयो। ये पाती लेके आए लाल दरवाजे, तहाँ आए बैठके बडी करी मसलहत। तो त्यहाँ एक लाल दरवाजामा एक छत्रीको हवेली श्री राज रहे तिनमे, उसमा स्वामी प्राणनाथ बस्नुभयो र ती 22 प्रश्न लेखेको चिठी अब औरङ्गजेबलाई कसरी दिने, किनभने त्यस समयमा दिल्लीको मेन सत्ता औरङ्गजेब को बादशाहको हातमा छ। ऊ कसैका कुरा सुन्नेमा छैन, शरीयतमा पुरा डुबेको छ। त्यसैले त्यहाँ पुछा विचार सबको कहा करना अब हैन, सब सुन्दर साथलाई के गर्नुपर्छ हामीले, यो हिन्दू धर्मको अत्याचार अनाचार व्यभिचार गरिरहेको छ मुस्लिम सल्तनत औरङ्गजेब बादशाह ऊ सत्तामा भएकोले अरूलाई दबाएको छ धेरै यो, तो त्यस कारणले यसलाई कसरी रोक्ने यो कार्यबाट भन्ने प्राणनाथजीको हृदयमा बार बार यी कुराहरू आउँथे। आशाजीत आइया लगा श्री राज के कदम। आशाजीत दिल्लीकै एक व्यक्ति हुनुहुन्छ, उहाँ आएर प्राणनाथजीको चरणमा प्रणाम गर्दछन्। तब ये विचार पुछिया कहा करना अब हम, हे आशाजीतजी अब हामीले के गर्नुपर्छ, औरङ्गजेबसित कसरी भेट गर्ने, कसरी त्यहाँ जाने, यो चिठी हामीले बनाएको छ, त्यो चिठी पढेर उसलाई कसले सुनाउने, यो चिठी कसरी पुर्याउने भनेर सोध्नुभयो। सोधेपछि यहाँ भन्नुहुन्छ, सुनके उन उत्तर दिया ये पाती क्यों दिखाए। त्यो चिठी बनाएको थियो, अरे आशाजीतले भन्दछन् यो चिठी देखाउने योग्य छैन, एक त हिन्दी भाषामा छ, ऊ हिन्दी भाषाको हिन्दू धर्मको हिन्दूहरूको अति दुश्मनी राख्दछ औरङ्गजेब बादशाह। ऊ आफूलाई कट्टरपन्थी मुसलमान मान्दछ, हिन्दूका कुराहरू हिन्दू भाषामा लेखिएका शास्त्र पुराण वेद वेदान्तहरू ऊ पटक्कै मान्नेवाला छैन। तपाईहरूले लेखेको चिठी यो हिन्दी भाषामा छ, त्यसैले उसले यो स्वीकार गर्दैन भनेर आशाजीतले भनिदिनु भयो। किनभने ऊ आशाजीत दिल्लीकै हुनुहुन्थ्यो। तबै विचार पुछिया कहा करना अब हम, सुन के उन उत्तर दिया। आशाजीतले उत्तर, ये पाती क्यों दिखावे, किन देखाउनु, वह तो हिन्दुओं का हमेशा रहता, जो प्रातःको मुह नदेखै। बिहान उठ्ने बित्तिकै यदि बादशाह औरङ्गजेबले हिन्दू कोही व्यक्तिलाई देखे भने मेरो आज अपशकुन भयो, मैले गएर फेरि स्नान गर्नुपर्छ, फेरि नमाज पढ्नुपर्छ भनेर ऊ त्यहाँसम्म गर्दथ्यो। त्यस कारणले यहाँ भन्नुहुन्छ ए कहावत आप मोबिन, ए आफैलाई ब्रह्म सृष्टि ब्रह्म मोबिन भनेर भनिन्छ, आफूले मान्दछ। त्यस कारणले सो पाती हिन्दवी कि क्यों कर सुने कान, हे प्राणनाथ प्रभु, यो हिन्दी भाषामा लेखेको चिठी उसले कदापि सुन्नेवाला छैन। जबसम्म यो चिठी सुन्दैन पढ्दैन भने उसका दिव्य दृष्टि अन्तरका आँखा कसरी खोलिन्छन्। शरीयत है जोरावर पोहरा है मुसलमान, मुसलमानको सत्ता छ दिल्लीको, पुरा भारतवर्षमा मुसलमानको सत्ता फैलिएको छ, चारैपट्टि मुसलमान मुसलमान। दिल्लीको मेन गादीमा मुसलमान औरङ्गजेब बादशाहको बादशाह भए तापनि उसको सत्ता चारैपट्टि फैलिएको छ। त्यसैले शरीयत है जोरावर, यो मुसलमानको शरीयत बहुत छ। मास दोए यहाँ रहे होए चर्चा वेद वेदान्त। प्राणनाथजी जहाँ बस्नुहुन्थ्यो वेद वेदान्तको उपर चर्चा हुन्थ्यो। खूब आनन्दले दिल्लीमा बसे सुन्दर साथ। 2 महिना भएछ मास दुई यहाँ रहे। ऊपर अटारी के बैठते एकान्त इत सुफी एकावत। एक सुफी सम्प्रदायको व्यक्ति आयो, प्राणनाथजीको दर्शन गर्यो, प्राणनाथजीको ज्ञानबाट प्रभावित भएको छ। दयाराम दिल प्रेम सो इत आया दिन इमान। दयाराम दिल्लीकै व्यक्ति हो एक, त्यो दिल्लीको व्यक्ति दयारामलाई पनि इमान आयो। ल्याया सबके देखते खास संयम में जान। ब्रह्म आत्मामा थिए दयाराम, उनले पनि यो धर्मलाई अङ्गीकार गरे। हर प्रसाद हर करन्नी चर्चा सुन्नको लागि सधैँभरि आउँदथे। यस प्रकारले दिल्लीमा खुब राम्ररी सत्सङ्ग चर्चाहरूको माहौल बनेर आयो। ऐसा विचार करके दिल्ली से चले जब अब वचन यिनी सुनाउने औरङ्गजेब बादशाहलाई हाम्रो कुरा कसरी सुन्छन् भन्ने भावभित्र छ, त्यही मात्रै विचार्नुहुन्छ। दिल्लीबाट हिँडेर शाहजहाँपुर बोडियामा जानुहुन्छ स्वामी श्री प्राणनाथजी। यस समयमा जब दिल्लीमा स्वामी श्री प्राणनाथजी महाराज हुनुहुन्थ्यो, एक घटना बहुत सुन्दर राम्रो छ। लक्ष्मीदास दिल्लीबाट नै सुरतबाट दिल्ली जानुभएको थियो प्राणनाथजीलाई भेट्नको लागि। इन समय सुरत से आए पहुँचे लक्ष्मीदास। लक्ष्मीदास रूपाबाईको लेके बेटे जमुना खास। लक्ष्मीदास आफ्नी श्रीमती अनि बेटी छोरी जमुनालाई लिएर गए। लक्ष्मीदासके घरमा नै जहाँ उनीहरूले आवास लिएको थियो लक्ष्मीदासले, त्यहाँ उपली दृष्टि भई साक्षात् परमात्मा आएर दर्शन दिनुभएछ। त्यस बेला धेरैलाई दर्शन दिएको छ। दर्शन दिएर भनिदिनु भयो, राज दिदार देवही कछु न दिलमे खोर, कुनै कमी छैन। अनि राज्यले त्यहाँ भनिदिनु भएछ लक्ष्मीदासलाई कि हे लक्ष्मीदासजी, आजको आठमा दिनमा तिम्रो हातद्वारा औरङ्गजेब बादशाहको जागनी हुन्छ। आहा, त्यस समयमा त्यसो भनेपछि तर यो कुरो कसैलाई नभन्नु नि, बिल्कुल कसैलाई नभन्नु है भनेर श्री राज्य महाराजले लक्ष्मीदासलाई बताउनु भयो। त्यसो वास्ते वाने करके बायदा किया इस ठाममा। बस आजभन्दा अब आठमा दिनमा औरङ्गजेब बादशाहको जागनी हुन्छ अनि यो त्यो पनि तिम्रो हातबाट हुन्छ। लक्ष्मीदास त गद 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 खुसीले एकदम खुसी भएछन्। ओहो, मेरो धनीले मलाई मेरो हातद्वारा औरङ्गजेब बादशाहको जागनी गर्ने मलाई मतलब हुकुम गर्नुभयो अथवा मेरो हातद्वारा हुन्छ भनेर भनिदिनु भएको छ। अनि कसैलाई नभन्नु भनिएको छ। लक्ष्मीदासलाई उकुस मुकुस उकुस मुकुस भएछ। अब कसैलाई नभन्नु त राज्यले भनिएको छ, तर उनीबाट सहन भएनन्। उनकी पत्नी थिइन् होइन, पत्नी रूपाबाईलाई भनेछन्, ए सुन त कुरा के हजुर के भन्नु न, मलाई आज परमात्माले दर्शन दिएर आजको आठमा दिनमा औरङ्गजेब बादशाह मेरो हातबाट जागने हुन्छ, तर कसैलाई नभन्नु है, यो बिल्कुल नभन्नु कसैलाई। श्रीमतीलाई भने। श्रीमतीले हुन्छ हजुर, म किन भन्थेँ र हजुरले नभन्नु भनिएको छ भनेपछि अनि श्रीमतीले पनि आफ्ना छोराछोरीले ए पापाको पिताजीको उसबाट त जागनी हुने भयो भने एकले अर्कालाई अर्कालाई, तर कसैलाई नभन्नु है, बस सबैलाई त्यो। लक्ष्मीदासले आफ्ना साथीहरूलाई मित्रहरूलाई, श्याम भीम भट्ट थिए, उनीहरूलाई भने मेरो हातद्वारा जागनी हुन्छ अरे औरङ्गजेब बादशाह, तर कसैलाई नभन्नु है श्यामजी, कसैलाई नभन्नु है भीमजी भनेर भन्नुहुन्छ। अनि उनकी श्रीमतीले पनि अरू महिला मण्डल त्यहाँ जुन थिए जति पनि थिए सबैलाई भनेछन्, कसैलाई नभन्नु चाहिँ सबैलाई भन्ने। त्यसो भएपछि गडबड भयो मामला। यहाँ भन्नुहुन्छ तब राज्य की कृपा कहाँ उपर होए। प्राणनाथजीले पनि यो कुरो सुन्नुभयो, लक्ष्मीदासलाई बोलाएर भन्नुहुन्छ, लक्ष्मीदास के हो, राज्यले दर्शन दिएर तिमीलाई औरङ्गजेब बादशाहको जागनी गर्ने आज्ञा दिनुभएको छ। हो प्रभु, म कसरी ढाँट्नु, हुन त साँचो कुरो हो, आठमा दिनमा यसको जागनी हुन्छ अरे मेरो हातद्वारा। प्राणनाथजी पनि खुसी हुनुभयो, चलो हुनसक्छ, कसको हातद्वारा को जाग्ने त्यो त उनै प्रभुको हातमा छ, उनैको इच्छा हो। ल उसो भए तिमी मेरोभन्दा अगाडि बसेर काम गर। होइन प्रभु, म त अगाडि भएर काम गर्न सक्दिनँ, उसो भए मेरो जोडे गादीसँगै लगाएर तिमी र म बसौँ है भन्दा, त्यो चाहिँ हुनसक्छ भनेछन् लक्ष्मीदासले, त्यो चाहिँ हुनसक्छ। अब सुन्दर साथलाई आज्ञा दिनुभयो प्राणनाथ प्रभुले, ए सुन्दर साथजी ल लक्ष्मीदासलाई मेरो सँगै आसन बनाएर राख, किनभने उनको हातद्वारा होइन औरङ्गजेब बादशाह जागृत हुन्छ भने उनको ठुलो धेरै कुरो, जो मेरे आगे होए बैठ मेरे जोड, श्री देवचन्द्र शिर पर तो करुण चित्त मोड। श्री देवचन्द्रजी महाराज जसको शिरमा हुनुहुन्छ, जसलाई आशीर्वाद दिनुहुन्छ, उसको द्वारा हर कार्य, धर्मका हरेक कार्य हुन सक्दछन्। त यहाँ भन्नुहुन्छ तब कया लक्ष्मीदास ने मुझसे आज्ञा मुझसे आगा न होए, प्राणनाथजीलाई भन्नुभयो हजुरभन्दा अगाडि बसेर अगाडि अगाडि कार्य त म गर्दिनँ, तर के गर्छु, पर जोडे तुम्हारे बैठुङ्गा, सकुमार जगाउँ सोए, म औरङ्गजेबलाई जगाउँछु, तपाईँको सँगसँगै बस्छु, एउटै गादीमा एउटै आसनमा हामी म बस्न सक्छु। त्यसो भनेपछि अब सबैले श्याम भीम भट्टहरू थिए, उनीहरूले ताना मार्न थाले। ताना भनेको व्यङ्ग्य गर्न थाले। ओहो लक्ष्मीदास त अचेल त क्या ज्ञानी राज्यले दर्शन दिनुहुन्छ अनि उसको द्वारा अब बादशाहको जागनी हुन्छ भनेर ताना मार्न थाले। प्राणनाथ प्रभुले सँगै एक आसनमा बसाउनु भयो। श्याम भीम ताना मार्ते तब वा दिल नरम। लक्ष्मीदासलाई हेत मैले के गल्ती पो गरेछु, प्राणनाथजीको सँगसँगै आसन लगाएर बस्नु त मेरो योग्यता होइन, मेरो काम होइन, म ठुलो गल्ती गर्दैछु। जब 8 दिन पुरै भए, यस्तो गर्दै थिए गर्दै थिए, 8 दिन पुरा भए। 8 दिन पुरा भएपछि यहाँ भन्नुहुन्छ श्री राजे दिया दिदार, लक्ष्मीदासलाई पूर्ण ब्रह्म परमात्माले दर्शन दिनुभयो। तब इनने अर्ज करी करो पुरा परवरदिगार। ए राज्य महाराज, हजुरले के भनेको थियो, 8वां दिनमा तेरो हातद्वारा बादशाहको जागनी हुन्छ भने खोइ भनेर भने। अनि त्यसो भनेपछि खोइ भनेपछि श्री राजीले भन्नुभयो तिमीले धेरै गडबड गर्यौ, कसरी मैले यो कुरो गर्नु, अरे के गडबड गरेँ? त्यति भन्दा राज्य आफू उहाँ हातबाट अदृश्य हुनुभयो। यहाँ हाँसी भयो, सब कोहीले हाँसी गरे। यो किन कार्य भएन त, पूर्ण ब्रह्म परमात्माले दिएको वचन किन पुरा भएन भन्दाखेरि कसैलाई नभन्नु भनेको थियो, एक दुस्रेमा भनाभन गरे। भनाभनको मतलब के हो? ए उनले आफ्नी श्रीमतीलाई भनिन्, श्रीमतीले आफ्नो सहेलीलाई भनिन्, अर्काले अर्कालाई, सबैले भन्छन् कसैलाई नभन्नु, कसैलाई नभन्नु, कसैलाई, चारैपट्टि व्यापकता आयो। राज्यले भनिसकेपछि नभन्नु भनेपछि नभन्नु पर्थ्यो। हो, यो एक ठुलो कमजोरी हो। हाम्रो पनि समाजमा के हुन्छ भनेदेखि कुनै त्यस्तो गूढ रहस्यमय बात छ भने अरे एउटा कुरो यस्तो छ हौ, त्यो फल्लो फलानु फलानुको छ नि, यस्तो यस्तो मैले सुनेको छु, तर कसैलाई नभन्नु है, हुन्छ म कहाँ भन्छु र त्यो भन्छ। उसले पनि गएर फेरि अर्कालाई कसैलाई नभन्नु ल, यो फलानु त यस्तो पो छ अरे भनेर यस्तो प्रकारको व्यापक हल्लाहरू गाउँमा चल्दछ। यसले गर्दाखेरि हाम्रो आत्मा बल घट्दछ। नचाहिँदा कुराहरू गऱ्यो भने आत्मा बल घटेर जान्छ। हाम्रो मनमा सङ्कीर्णताको भावना उद्भव भएर आउँछ। जहाँ सङ्कीर्णता भयो त्यहाँ ज्ञान ह्रास भएर जान्छ, ज्ञान कम हुँदै जान्छ। सङ्कीर्णता ज्ञानको लागि धेरै घातक बन्दछ। हाम्रा मनका विचारहरू, हाम्रा मनका भावनाहरूमा सङ्कीर्णता, सङ्कोच, ईर्ष्या, द्वेष आयो भने त्यो ज्ञानले काम गर्न सक्दैन। यति कुरो हामीले जान्नुपर्दछ। त्यसैले लक्ष्मीदास यहाँबाट अब सकेनन् उनको हातद्वारा। तब राजा हात से जुदे हुए, तब हाँसी हुई, त बहुत हाँसी। हामी यो संसारमा हाँसी गर्नकै लागि आएका हौँ, दुःख हेर्नको लागि आएका हौँ। यहाँ सबैलाई दुःख भयो, राज्य महाराजले गरेको कुरा पनि पुरा भएन भन्ने यही दुःख हेर्न यहाँ हामी आएका। ऐसे तो तब राजा हात से ये तो नहीं मुकर्रर है बखत रोज कयामत। कयामत यहाँ बार बार क्यामतको शब्द आउँदछ। क्यामत भनेको बाह्य अर्थमा हेर्दा यो संसार समाप्त हुने महाप्रलयको समयलाई क्यामत भनिन्छ, हैन? उसको महाप्रलय, यो संसार केही पनि रहँदैन, संसार सबै नश्वर हो, यो सबै मेटिएर जान्छ। जुन दिन मेटिएर जान्छ त्यही दिन क्यामत हुन्छ। महामती स्वामी श्री प्राणनाथजी महाराज क्यामतको अर्कै अभिप्रेत अर्थ गर्नुहुन्छ, भित्री अर्थ, बातुनी अर्थ गर्नुहुन्छ। हे मानव हो, कयामत भनेको महाप्रलय होइन, क्यामत भनेको आत्मा जागृति हुनु हो। जब हाम्रो आत्मा जागृत हुन्छ, हामी यो संसार स्वप्नबाट उठ्दछौँ। हामी उठेपछि, हाम्रो आत्मा जागेपछि यो संसार त्यसै पनि नश्वर जस्तो हुन्छ, संसारको महत्त्व हुँदैन, संसारले हामीलाई केही गर्न सक्दैन। त्यसैले त्यो व्यक्तिको लागि कयामत भयो। आत्मा जागृतिको समयलाई नि क्यामत भनेर भन्दछन्। शाहजहाँपुर बोडिया आए पहुँचे तब दिल्लीबाट फेरि शाहजहाँपुर बोडियामा स्वामी श्री प्राणनाथजी महाराज जानुहुन्छ। यहाँ से निर्मल दासको और जने दो चार। खड्कारी राजा थिए, ती राजा क्षत्रिय राजा अब यिनसित पो कुरा गरेर औरङ्गजेबसित युद्ध गर्ने युद्ध गर्नु पर्यो, धार्मिक सत्सङ्ग भने सत्सङ्ग गर्नु पर्यो, कुनै पनि प्रकारले हिन्दू धर्मको रक्षा गर्नै पर्दछ भन्ने महामती स्वामी श्री प्राणनाथजी महाराजको के छ दिलमा छ। 10 दिन रहे के फेर आया मिले, सँग सुन्दर साथसित मिलन भयो। मास एक इत रहे फेर चले हरिद्वार। अब त्यस समयमा विक्रम सम्वत 1735 भएको छ। हरिद्वारमा कुम्भ मेला लाग्ने समय आएको छ। अब प्राणनाथजीले विचार गर्नुभयो, यो दुनियाँदारीमा यो त चलि नै रहन्छ, तर अब कुम्भको दर्शन गर्नको लागि कुम्भमा गएर धेरै साधु सन्त, धेरै सम्प्रदायवादीहरू, धेरै मठाधीशहरूसँग हाम्रो सत्सङ्ग होस्, मेलमिलाप होस्, सत्सङ्ग होस्, चर्चा वार्ता होस्, अब म कुम्भ जान्छु भनेर कम्मर कस्नुभयो। कम्मर कसिसकेपछि प्राणनाथजीले ती सबै सुन्दर साथहरूलाई होइन, कतिपय 15-20 जना सुन्दर साथलाई लिएर प्राणनाथजी हरिद्वारतर्फ रवाना हुनुहुन्छ। अरू सुन्दर साथलाई दिल्लीमै छोडेर जानुहुन्छ। अब सुनियो साथ हरिद्वार की बात। जिन विध भई तहाँ विख्यात शाखा शालिवाहनका झोई 1600 पूर्ण भयो सोही विक्रम सम्वत 1735। यो विक्रम सम्वत अनि शालिवाहनको शाखाबाट 1600 पूर्ण भयो, त्यस बेला 1735 विक्रम सम्वत। त्यस पर अब 35 ते प्रकट बुद्ध ईश्वरों का ईश। यहाँ लालदासजी महाराज भन्नुहुन्छ बुद्ध ईश्वरों का ईश, ईश्वरोंको पनि ईश भगवान यहाँ प्रकट हुनुभएको छ। बुद्ध अवतार निष्कलङ्क कल्की अवतार प्रकट हुनुभयो हरिद्वार विक्रम सम्वत 1735 मा। यहाँ भन्नुहुन्छ ता उपर जब भए 35 तब प्रकटे बुद्ध ईश्वरों का ईश, ईश्वरों का ईश सब बुद्धिको मालिक अक्षरको बुद्धि यहाँ प्रकट भएको छ। भई विवाद सब धर्म से ताई पहुँचे जब हरिद्वार माही। हरिद्वार के कुंभ मेला में जित मिलिए चार सम्प्रदाय तित। चारै सम्प्रदायका व्यक्तिहरू त्यहाँ हुनुहुन्थ्यो। रामानुज, निमानुज, विष्णुश्याम, माधवाचार्य, यी सबै सम्प्रदायका आचार्यहरू आफ्नो आफ्नो जमात जुत्त लिएर त्यहाँ हरिद्वारको कुम्भ मेलामा जानुभएको छ। दशनाम सन्यासी पनि जानुभएको छ अनि छै सब धर्मावलम्बी गएका छन्। त्यसबेला स्वामी श्री प्राणनाथजी महाराज हरिद्वार के कुंभ मेला में जित मिलिए चार सम्प्रदाय तित और मिले खट दर्शनी जेते मिले दशनाम सन्यासी ते ते। छ दर्शनी छ शास्त्रको जान्नेवाला ब्रह्मवेत्ता अनि मिले दशनाम सन्यासी, दशनाम सन्यासीहरूको छ। ती सबै गएर स्वामी श्री प्राणनाथजी महाराजसँग मिल्छन्। पहिले त के थियो कि कुम्भ मेला हुनुभन्दा एक वर्ष अगाडि गएर एक मिटिङ हुन्छ सबै सम्प्रदायहरूको, त्यहाँ गएर मिटिङमा भाग लिएर अनि त्यो कुम्भ मेलामा भाग लिन पाइने। एक वर्ष पहिले ती सबै सम्प्रदायहरू आए, सबैले मिटिङ गरे। अब तर प्राणनाथ प्रभु त्यहाँ जानु भएन, जानुभएको थिएन। सबैले सोधे तपाईँ एक वर्ष पहिलेको मिटिङमा हुनुहुन्न थियो, अनुपस्थिति, तपाईँ को हो, कहाँबाट आएको हो, कस्तो सम्प्रदाय हो, झारो अपना दिजिए हिन ठाई। झारो भने परिचय, तपाईँको आफ्नो परिचय दिनुहोस्, कुन सम्प्रदाय हो तिम्रो, कुन धर्म हो तिम्रो, कुन शाखालाई मान्छौ, कुन मठ छ तिम्रो, कुन धाम छ तिम्रो, यी सबै बताऊ त भनेर त्यहाँका सम्प्रदायले भने झारो अपना दिजे इन ठाई तुम हमारे मार्गमै नाइ, तपाईँ हाम्रो बाटोमा हुनुहुन्न भनेर सब सम्प्रदायले भनिसकेपछि स्वामी श्री प्राणनाथजी भन्नुहुन्छ, कहे वचन श्री राजे तबे तुम प्राचीन कहावत सब, हे महात्मा हो, हे सम्प्रदायवादी हो, तपाईँहरू त प्राचीन हुनुहुन्छ, बहुत पुराना हुनुहुन्छ, मैले सुनेको हजुरहरू धेरै पुराना हुनुहुन्छ, सनातनी हुनुहुन्छ, प्राचीन हुनुहुन्छ। पहिले हजुरहरूले मलाई आफ्नो आफ्नो धर्मको बाटो बताइदिनुहोस्। म पनि राम्रो लाग्यो भने, मेरो चित्त बुझ्यो भने, मैले गरेका प्रश्नको उत्तर मिले पायो भने म हुन सक्छु तिनै धर्ममा म दीक्षित पनि हुन्छु। त्यसैले गर्दा हजुरहरूले आफ्नो झारू अपना दिजिए इन ठाउँ त भनेर भन्छन्। त्यसो भनेपछि प्राणनाथजीले कहे वचन राजन सो सब कहे समझाए। अब मेरो जहाँ मलाई प्रश्न हुन्छ त्यो प्रश्न म गर्छु, हजुरहरू त्यसको उत्तर सम्झेर बुझेर मात्रै गर्दछन्। यहाँ अनि भन्नुहुन्छ स्वामीजी कि क्रोध अहम को छोड के अबे चित्त सो कहो समझाए सबे। बहुत क्रोध नगर्नु, क्रोध र अहङ्कारलाई छोड्नु। मैले केही प्रश्न गरेँ भने त्यसको ओहो यो त जिज्ञासु पो रहेछ भनेर जिज्ञासाको त भाव लिएर मलाई प्रश्नको उत्तर दिनुहोला। अब प्रश्न गर्दा रिसले मुरमुरिएर यसले प्रश्न हामीलाई गर्ने, योले के सम्झिया छ भनेर भन्यो भने त्यो राम्रो भएन। जहाँ जहाँ जति विद्वान हुन्छन् नि, विद्वानहरूमा विनम्रता हुन्छ। विनम्रता बिनाको विद्वान त्योलाई विद्वान मान्दैनन् बाहिरी समाजले। त्यस कारणले गर्दा क्रोध अहम छोड के चित्त सो कहो सम्झाए, मलाई सम्झाउनु होला। कहो यथार्थ वेदले सोही ग्रहमा आए। तपाईहरूले वेदले बताएको कुरा, उपनिषदले बताएको कुरा, शास्त्र पुराणले बताएको कुरा यो मलाई दर्शाउनुहोस्, म त्यो ग्रहण गर्न आएको हुँ, म कहाँ मेरो चिज बताउनु भनेर स्वामीजीले बताउनु भयो। अब उनीहरूले आफ्नो आफ्नो कुरा, अच्छा तपाईँले ठिक प्रश्न गर्नुभयो, हामीलाई आफ्नो आफ्नो धर्मको परिचय दिन लाउनुभयो, अब सुन्नुहोस् भनेर प्राणनाथ प्रभुलाई, हे सन्त महात्मा, तपाईँ हाम्रो सम्प्रदायको सबै ज्ञान गुणका कुरा सुन्नु भनेर भने। तब बोले रामानुज ताई सुनो कहे सब भेद जो आही। रामानुज सम्प्रदायका सबैभन्दा पहिले पहिले आएर भने, कहे शास्त्र मत भेद और इष्ट जो है अगोचर देखाए दृष्ट। अगोचर हाम्रो छ, शाखा शिखा सूत्र सबै बताइदिनु भयो। ध्यान धारण खोलेर सब कुन ध्यानलाई हामी मान्छौँ, के गर्छौँ, हाम्रो मठ के हो, कयो मन देवी, देवी कुन मान हुन्, यी सबै सोधेपछि सबै पण्डितजीहरूले त्यहाँको रामानुज सम्प्रदायका जो आधिकारिक व्यक्तिहरू आउनुभएको थियो मठ मठाधीशबाट, उहाँहरूले स्वामी प्राणनाथजीलाई आफ्नो सम्प्रदायको सबै कुरा बताइदिनु भयो। प्राणनाथजीले सुन्दै जानुभयो, सुन्दै जानुभयो अनि सबैले निमानुज आउनुभयो। निमार्ग सम्प्रदायका पण्डितहरू आचार्यहरू हुनुहुन्छ। पण्डित निमानुज सब बोले सतगुरु आगे मत सब कोले। यहाँ भन्नुहुन्छ पद्धति सब निमानुजको। प्राणनाथको अगाडि भनेदेखि उनीहरूले आफ्नो इष्ट भने, कसलाई मान्नुहुन्छ, जप कसरी गर्नुहुन्छ, ध्यान कसरी गर्नुहुन्छ, धारणा कस्तो, मन्त्र के हो, यो सबै बताए। वेदयुक्त आचार्य जोई भिन्न भिन्न बरनी हुन सोही। वेदमा जो बताएको छ त्यही नै हामीले बताइदिउँ भनेर उनीहरूको पनि निमानुजको पनि कुरा स्वामी श्री प्राणनाथजी महाराजले बहुत राम्ररी प्रेमपूर्वक सुन्नुभयो। त्यसपछि विष्णु श्याम सम्प्रदायका साधु सन्त विद्वान आचार्यहरू आएर बताउनुभयो। विष्णु श्याम पद्धति के जोही बोले सतगुरु आगे सोही। इष्ट मन्त्र जप ध्यान बतायो। कसलाई हाम्रो इष्ट कसलाई मान्छौँ, मन्त्र हाम्रो के हो, कसरी जप गर्दछौँ, कसरी ध्यान गर्दछौँ, अनि हामीले मुक्ति चार प्रकारका मुक्तिमा कुन मुक्तिलाई मानेको छ, हाम्रो आचार्य के हुन्, हैन, सबै बताइदिनु भयो। जेति विध पद्धति कि सुहाई त्यति सतगुरु आगे गाई। सबै स्वामी श्री प्राणनाथजी महाराजको अगाडि राख्नुभयो। त्यसपछि विष्णु श्यामपछि माध्वाचार्यका अनुयायीहरू, माध्वाचार्यका आचार्य गुरु यहाँ आएर बोल्नुभयो। गोत्र कुन गोत्रलाई मान्नुहुन्छ, क्षेत्र के हो, इष्ट आफ्नो सब कार्यलाई माधवाचार्यहरूले पनि बताउनु भयो। फेरि सन्यास मतका आए, दशनाम सन्यासीहरू कसरी भए, हैन, पहिले सन्यास धर्म कहाँबाट आयो, फेरि दशनाम सन्यासी पृथक पृथक आए बोले त्यति मन्या साथ मठचार परमहंस मार्ग जोई तीर्थ सम्प्रदाय सबै देखावे क्षेत्र क्षेत्र देवी और देव बतावे। हामी कुन देवीलाई मान्छौँ, कुन देवतालाई मान्छौँ, कुन इष्ट हो हाम्रो, हाम्रो सम्प्रदायको नाम के हो, यो तीर्थ के हो, यी सबै बताए। चारौँ जुगके आचार्य जेते कहे नाम पृथक पृथक। चारै जुगमा यो सन्यासी मात्र रहेछ संसार। सत्ययुगमा पनि थियो, त्रेतामा पनि थियो, द्वापरमा पनि थियो र कलियुगमा पनि छ। यी सबैले आफ्नो आफ्नो आचार्यको नाम बताइदिए। अनि प्राणनाथजीले यिनीहरूको पनि सुन्नुभयो। जगत माझ तुम सबै बताई, मायातीत वस्तु नै पाई। प्राणनाथजी भन्नुहुन्छ, हजुरहरू सबैले बताएको कुरो मलाई अति राम्रो लाग्यो, बहुत सुन्दर लाग्यो, तर हजुरहरूले यो क्षर ब्रह्माण्डलाई पार गरेर पर जाने कुरा कसैले पनि बताउनु भएन। किनभने क्षर ब्रह्माण्ड एक क्षर ब्रह्म छन्, अर्का अक्षर ब्रह्म छन्, अर्को अक्षरातीत ब्रह्म हुनुहुन्छ। क्षर ब्रह्म भनेको कार्य ब्रह्म, यो संसारलाई परिसञ्चालन गर्नको लागि उनीहरूले नियम व्यवस्था गरेको छ। वैकुण्ठमा भगवान विष्णु, ब्रह्मलोकमा ब्रह्माजी, शिव कैलाशमा शिवजी रहेर सब परिसञ्चालन गर्न नारायण भगवानले पनि गरेको छ। तब त्यहाँसम्म क्षर ब्रह्माण्ड छ। हजुरहरूले जति जति आफ्नो सम्प्रदायको नाम बताउनु भयो, अनि आफ्नो कुल बताउनु भयो, गोत्र बताउनु भयो, मन्त्र बताउनु भयो, जप बताउनु भयो, ध्यान बताउनु भयो, सबै ज्ञान गुणका कुराहरू त अब यहाँ भन्नुहुन्छ जगत माझ तुम सबै बताई, मायातीत वस्तु नहीं पाई। जगतभित्र, जगतभित्र भने क्षर ब्रह्माण्डभित्रको कुरा हजुरहरूले बताउनु भयो। जब यो आत्मा त अखण्ड अविनाशी तत्त्वमा गएर मिल्नु पर्दछ, यो आत्माको कहिल्यै नाश हुँदैन, कहिल्यै यो मेटिएर जाँदैन। त्यसलाई जब मेटिएर जाँदैन आत्मा भने त्यसको धाम पनि अखण्ड हुनुपर्छ, नमेटिने धाम हुनुहुन्छ। निर्गुण सर्गुण माझ भुलानु, अखण्ड स्वरूप सो कैसे जाने। प्राणनाथजी भन्नुहुन्छ निर्गुण र सगुण, सगुण साकार ब्रह्म र निराकार ब्रह्मको साकार निराकारको उपासना हजुरहरूले बताउनु भयो। पूर्ण सतगुरु पाए जब भेटिन्छ तब यो सबै संशय मेटिन्छ भनेर। अब यो पछि सन्यास धर्मावलम्बी पछि अब षटदर्शनी छ शास्त्रका ज्ञाता, छ शास्त्रका विशेषज्ञ, छ शास्त्रलाई जान्ने त्यहाँ आउनुभएको छ। उहाँहरूले पनि यो कुरा सुने। सुनेपछि बोले आए षटदर्शनी तबे, कहे यथार्थ भेद जो सबे, चतुर्मुखे ब्रह्मा नित्यान कथत चार वेद निज ज्ञान। छ षटदर्शनीमा भनेछन् कुन वेदान नैयायिक दर्शन, न्यायिक दर्शनवालेले भने ब्रह्माका चारवटा मुख छन्, ती चारवटा मुखबाट चारै मुखले चार वेदको गान गरेको छ। तिनके षटशास्त्र भए, तिनैका ती चार वेदबाट छ शास्त्र भएछन्। तिनके आचार्यले सबै त्यो ज्ञान लिए। नैयायिक दर्शन सब बोले, अपनी भेद सबै उन खोले। जो न्यायिक दर्शनकाले सबै बताए। अनि के भने न्यायिकमा माया ईश्वर ब्रह्म ये तीनों ये तुम भिन्न भिन्न कर चिन्हो। माया ईश्वर र अनि ब्रह्म। अनि 21 प्रणालीको बात, 21 प्रणालीका जो जानो श्रेणी ए दुःख के सोही। 21 प्रणालीका 21 श्रेणी छन्, 21, 20 र 21 श्रेणी छन्। यो दुःखको उसबाट भुमरीबाट निक्लानु। यी 21 श्रेणी पार गरिसकेपछि हामी यो संसारको भवसागरको दुःखबाट हामी पार हुन्छौँ। ईश्वर जीव विनाश जो होए, ईश्वर र जीव अन्तर हामी सबैभित्र बसेको जीवात्मा छ, त्यो विनाश जो होए तुम्हारे वचन मन्जार। प्राणनाथजी भनिदिनुहुन्छ ए ईश्वर र जीव पनि नाश भनिसकेपछि अरू के बाँकी रह्यो र? तुम विषय एक श्रेणी जो कही तो दुःख की कर गाई। शास्त्र पुराणले 20 र 1 21 श्रेणी दुःख की भनेर बताएको छ। अब त्यसपछि मीमांसा दर्शनी आए, बहुत विद्वानहरू छन् त्यहाँ, सबै आचार्यहरू छन्, सबै माननीय छन्, मन उनीहरूले आएर बचेछन्। तब मीमांसा दर्शनी जोई बोले भेद अपनु निज कोही, आफ्नो सम्पूर्ण भेद उहाँ बताउनुहुन्छ। कर्म बिना कछु न और न काहीँ, सदा अनाद अरूप कर्म आई। कर्म सबैभन्दा कर्म प्रधान हो।
परमात्मा भनेको नै कर्म हो, कर्म गर्नु पर्दछ। तब गर्यो प्रश्न सतगुरुले, कार कर्ता सबको कर्म, कर्मे ज्ञान और कर्म ही धर्म। कर्मलाई नै उनीहरूले विशेष मान्यता दिँदा रहेछन् मीमांसा दर्शनीले। प्राणनाथजीले भन्नुभयो कर्म त परमात्मासम्म पुग्दैन, यो कर्म त यो संसारमै जान्छ, क्षर ब्रह्माण्डमा मात्रै हुन्छ। कर्म परमात्मासँग पूर्ण ब्रह्म परमात्मालाई कर्मको केही पनि गतिविधिले छुँदैन। कर्म विषय तुम जानो भेद, देखो समझत कहत ज्यू वेद। ब्रह्म अखण्ड स्वरूप साक्षात, परमात्माको स्वरूप कस्तो छ? अद्वैत छ, अखण्ड छ, अविनाशी छ। यस्तो प्रकारको ब्रह्मको स्वरूप मान्नु। सुनो मीमांसी सबै समाज, हे मीमांसा दर्शनी, हे महात्मा हो, हे सन्त पुरुष हो, हजुरहरू सुन्नु। कर्म विषय तुम जानो भेद, कर्म कर्ममा पनि भेद छ। यसको रहस्य ब्रह्म अखण्ड स्वरूप साक्षात परब्रह्म परमात्मा त अखण्ड हुनुहुन्छ, उहाँलाई कर्म लाग्दैन। कर्म त जीवलाई लाग्छ, कर्म मनुष्यलाई लाग्छ। कर्म भनेको संसारमा मात्रै हुन्छ। परब्रह्म परमात्माको धाम अखण्ड धाम र परमात्मालाई कर्म। कर्म कहाँ हुन्छ? उपजे खपे कर्म तहाँ होए, जहाँ उत्पन्न हुन्छ अनि मेट्दछ, मेटिन्छ, त्यहाँ कर्म हुन्छ। जहाँ जन्म हुन्छ मृत्यु हुन्छ त्यहाँ कर्म हुन्छ। कर्ममा उत्पन्न लय हुनु अनि जन्मिनु मर्नु त्यहाँ पो कर्म हुन्छ त। परमात्मामा त जन्म मृत्युदेखि माथि हुनुहुन्छ परमात्मा भने ती परमात्मालाई कर्म कसरी मान्ने? अहंकार मन के कर्म जो होए ज्यों क्यों पहुँचे कर्म अखण्ड में सोए। कर्म अखण्डमा कहिल्यै पुग्दैन। मन माया दोको नाश ब्रह्म सदा सोए अविनाश। मन र माया यी दुईटै नाश हुन्छन्। मन नभई कर्म हुन सक्दैन। जब मन नाश हुन्छ भने कर्मको केही अस्तित्व रहँदैन। मायातीत ब्रह्म सदा अविनाश, मायातीत छन् ब्रह्म त, ब्रह्मसम्म कर्म कहिल्यै पुग्दैन। त्यसैले हजुरहरूले भनेको कुरो पनि मलाई सन्तोषप्रद भएन। अब त्यसपछि सांख्य दर्शनी आए। सांख्य दर्शनमा धेरै विद्वानहरू हुन्छन्। प्रकृति सांख्य दर्शनको मान्छेले भने, व्यक्तिले भने, प्रकृति पुरुष सबन के पार सबको कारण प्रकृति र पुरुष यी दुई छन्। पुरुष भनेको परमात्मा, प्रकृति भनेको माया अन्धकार। यी दुईजना जब मिल्छन् तब संसारको सृष्टि उत्पत्ति हुन्छ। अनि जब अलग हुन्छन् संसार नासिएर जान्छ। प्रकृति पुरुषको जोग जब होए तबै जगत प्रकट सब होए। सब जगत प्रकट हुने त त्यो प्रकृति पुरुष रहेछ। स्वामी प्राणनाथजी महाराज भन्नुहुन्छ प्रकृति भनेको अँध्यारो हो, पुरुष भनेको उज्यालो हो। त्यो उज्यालो र अँध्यारोको कहिले भेट हुन्छ? कहिल्यै पनि भेट हुँदैन, हैन। एक बार यो अँध्याराले ब्रह्मालाई गएर फरियाद गरेछन्, अँध्यारो अन्धकारले, हे ब्रह्माजी म साह्रै दुःखी छु, मलाई न्याय चाहियो, मेरो न्याय गरिदिनु पर्यो, मलाई न्याय चाहियो भनेर अन्धकारले ब्रह्माजीलाई गएर हात जोडेर केमा दुखी भयो, के को न्याय चाहियो? यो सूर्य भनेको जो घाम छ त्यसले मेरो पिछा गरेको छ, गरेको छ, गरेको छ, कहिल्यै छोड्न आँटेन। म जहाँ जान्छु सूर्य आएपछि मैले भाग्नु पर्दछ, म जहाँ बस्छु त्यहाँ सूर्य आएपछि भाग्नु पर्दछ। यो सूर्यले मेरो खेदो गरो, यसको न्याय मलाई चाहियो भनेर अँध्यारोले ब्रह्मालाई भनेछ। उसो भए पख त वादी प्रतिवादी दुइटै हुनुपर्छ र पो न्याय हुन्छ त। तिमी यहाँ बस, सूर्य आउँछ, सूर्य आएपछि तिमीलाई र उसलाई म राखेर प्रश्न गर्छु भनेपछि अब सूर्यलाई बोलाउनु पर्यो। सूर्य बोलाउने बित्तिकै अन्धकार गायब, अगर छँदै छैन अन्धकार। अब कसरी यो आज कति अरबौँ वर्ष भइसक्यो तर सूर्य र अन्धकारको कहिल्यै भेटघाट हुन सकेको छैन। अनि यो अन्ध्याराले फरियाद गरेको ब्रह्माजीलाई त्यसको न्याय पाउन सकेको छैन। प्राणनाथ प्रभुले भन्नुभयो प्रकृति पुरुष अनाद कयो तमीहरूले भन्यो, तर क्यों सूरज दृष्टि तम रहे, सूर्यका दृष्टिमा अन्धकार कहिल्यै पनि बस्न सक्दैन, यो त नहुने। सूर्य भनेको पुरुष हो, परमात्मा हो, प्रकृति भनेको अन्धकार हो, यिनीहरूको मिलाप कसरी हुन्छ र यो संसार प्रकट भयो भनेर स्वामी श्री प्राणनाथजी महाराजले यहाँ तिनीहरूलाई बडा मिठो गरी जवाफ दिनुभयो। अब त्यसपछि उनीहरू चुप पछि अब वैशेषिक दर्शनी बोले त्यहाँ। वैशेषिक, ए वैशेषिक दर्शन बोले तब अपनो भेद कहे तुमसे सब। काल पाए उत्पन्न सब होई, ख्याल सबनको खेलावे सोई। अब काललाई ब्रह्म यिनीहरूले मान्दछन्। वैशेषिक दर्शनवाले काल नै परमात्मा हो, कालले भनेर भन्छन्। अनि भन्नुहुन्छ काल पाए उत्पन्न सब होई, जब समय आउँदछ, काल आउँदछ तब उत्पन्न। हामीले सानो बिरुवा लगायौँ भने पनि त्यो समय आएपछि ठुलो हुन्छ, फल लाग्छ हैन। त्यो नानी बालकको जन्म पनि समय आएपछि हुन्छ। यस प्रकारले काल पाए उत्पन्न हुन्छ अनि काल आएपछि नाश पनि हुन्छ भनेर यही काल नै ब्रह्म हो भनेर वैशेषिक दर्शनले भनेपछि श्रीजीले प्रश्न गर्नुभएछ, वेद वचनमै कालको नाश काल रहित है ब्रह्म प्रकाश। हे काललाई तिमीहरूले ब्रह्म मान्यौ, तर त्यो काल ब्रह्म हुन सक्दैन। परमात्मा पूर्ण ब्रह्म परमात्मा अखण्ड अविनाशी हुनुहुन्छ, त्यहाँ कालको गति नै छैन, काल पुग्नै सक्दैन। कसरी ब्रह्म भयो काल? वेद वचनमै कालको नाश। वेदले त यो बताएको छ, उपनिषद आदिले यो बताएको छ, कालको नाश हुन्छ तर परमात्माको नाश हुँदैन। कयो श्रुति स्मृति माही काल तहाँ न पहुँचत नाही। ब्रह्म परमात्मासम्म यो काल पुग्न सक्दैन। तपाईहरूको कुरो कसरी भन्नु? काल पाए सब उत्पन्न होए, ब्रह्म विषय मिले न कोही। यो त ब्रह्ममा लागू भएन। त्यसैले अब तिनीहरू पनि चुप लागे। त्यसपछि पाताञ्जली दर्शन बोले। पाताञ्जलका धेरै ज्ञानी सन्त मुनिहरू छन् त्यहाँ हैन। त्यहाँ तिनीहरू पनि आए अनि तब बोले पातञ्जली कहे यथार्थ सब समझाई, हाम्रो यथार्थ ज्ञान तपाईँ सुन्नुहोस्। हे सन्त, हे महात्मा, हजुर धेरै खोजी गर्दै आउनुभएको रहेछ, अब हजुरलाई हाम्रो ज्ञान सुनाउँछौँ। व्यापक ब्रह्म सकल मद जानो, यही भवन ब्रह्मको मानो। आहा, उनीहरूले भनेछन् परमात्मा कहाँ छैनन्, परमात्मा व्यापक हुनुहुन्छ। यो संसार नै परमात्माको भवन हो, यही भवन अखण्ड हो, यसैलाई हामीले मानेका छौँ। परमात्मा बिना कण कणमै है भगवान भनेर भन्छन्। जलै थल जलमा पनि भगवान ब्रह्म, थलमा पनि ब्रह्म, सबै अणु अणुमा ब्रह्म व्यापक छन् भनेर भन्दैछन्। लेके आठ अङ्ग पीठ पियो पिण्डमाही चित्त जो देखो सो मिले आही। अब पाताञ्जली योगले भन्छ आठ अङ्ग छन् यो अष्टाङ्ग योग। अनि नाडी चक्र सोधिए जब ही नाडी छन् 72,000 नाडी हाम्रो शरीरमा छन्, 7 चक्र छन् हाम्रो यहाँ, मूलाधार चक्र, स्वाधिष्ठान चक्र, नाभि कुण्डली चक्र, अनि अनहद चक्र, अनि विशुद्ध चक्र, आज्ञा चक्र, सहस्त्र चक्र। यी चक्रको साधना गरेपछि सबै थोक हामीलाई मिल्छ। अनि भनेछन् कहे नाम अब सुनियो सोही, तिनीहरूको नाम आसन प्राणायाम जो देखो। अब अष्टाङ्ग योग, अहिले जो योग आसन योगासन छन्, योगले परमात्मा, योग भनेको जोड्नु हो। कहाँ जोड्ने? हामी योग गर्दा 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 हाम्रो आत्मालाई परमात्मासित जोड्नु नि योग हो। यो बनाएर बताएछन्। अनि भन्नुहुन्छ अष्टाङ्ग के के हो भन्दा आसन, प्राणायाम, प्रत्याहार, धारण, ध्यान, समाधि, यी 8 अङ्ग छन् योगका। यसको साधना गर्नुपर्दछ। ज्योति स्वरूप जानो ब्रह्मरूप, ब्रह्मको स्वरूप कस्तो छ? ज्योति छ। योग गर्दा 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 हामी त्यो ज्योति स्वरूपलाई चिन्न सक्दछौँ, जान्न सक्दछौँ। हाम्रो ज्योति परमात्मासित गएर मिल्दछ। तब सतगुरुले प्राणनाथ परमात्मा बोल्नुभयो। के भन्नुहुन्छ प्राणनाथजी? सतते स उत्पन्न सत होई, जानो असत से उत्पन्न होई। बस जो सत्य वस्तुबाट सत्य उत्पन्न हुन्छ, असत्यबाट असत्य उत्पन्न हुन्छ। अनि एउटा आँपको बिउ कोयो रोप्यो भने आँपै उत्पन्न हुन्छ, त्यहाँ बहेर आएर फल्दैन। असत द्रव्यते असत स्वभावे असत्य हुन्छ।
प्रतिवादी दो कहावे वादी प्रतिवादी दुईटै एउटै हुन्छन्। ब्रह्म त सच्चिदानन्दमय हुनुहुन्छ। ब्रह्म कस्तो हुनुहुन्छ? सच्चिद र आनन्दमय ब्रह्म हुनुहुन्छ। अनि स्वयं स्वरूप अखण्ड सुहाए, ब्रह्मको स्वरूप कस्तो छ? अखण्ड छ, अविनाशी छ, अद्वैत छ। जगत संसार कस्तो छ? असत्य जड दुःख रूप जानो। ब्रह्म सच्चिद आनन्दमय छ र संसार कस्तो छ? असत्य जड दुःखमय छ। तपाईहरूको कुरामा ज्योतिबाट ज्योति उत्पन्न भयो, यो तरङ्ग रूप हो, ज्योति नै स्वरूप हो ब्रह्मको भनेर भन्नुभयो। यो पनि मलाई ठिक लागेन। ब्रह्म इच्छा रहित हुनुहुन्छ। यस प्रकारले श्रुति ब्रह्ममा इच्छै छैन, उता एकदम इच्छातीत हुनुहुन्छ, पूर्ण ब्रह्म हुनुहुन्छ। उत्पन्न लय माया ते होय, उत्पन्न अनि लय, उत्पन्न जन्म मृत्यु जन्म मृत्यु, यो संसार मायाको खेल हो। कयो वेद में देखो सोही, यस प्रकार वेदमा शास्त्र पुराण मद ए यूं बताए अखण्ड ब्रह्म अद्वैत कर गायो। ब्रह्म त अद्वैत हुनुहुन्छ, अखण्ड हुनुहुन्छ। किरण सूरज में भेद न होए, माया ब्रह्म बीच बहु होए। किरण, सूर्यको किरण र सूर्यमा त्यति ठुलो भेद हुँदैन, तर माया र ब्रह्ममा धेरै भेद ठुलो छ। त्यसैले वादी प्रतिवादी अरस परस ठिक लागेन भनिदिनु। तब वेदान्ती लोक अन्तिममा वेदान्तकै विद्वान आचार्यहरू आउनुभयो। स्वामी श्री प्राणनाथजी महाराजलाई वेदान्तको ज्ञानको उपदेश दिनुहुन्छ। यहाँ बसिएपछि मायाको अनाद बताई, सो सदा ब्रह्मके माही सुहाई। यो माया कस्तो हो त? माया भनेको अनादि हो। कहाँ छ? ब्रह्ममा छ, ब्रह्मसित छ। अनि माया माही व्यापक ब्रह्म जानो, यही मायामा सम्पूर्ण व्यापक ब्रह्मको वास छ। सर्वदेशी सर्वलायक मानो, सर्वदेशी सर्वलायक परमात्मा हुनुहुन्छ, यो संसारमै हुनुहुन्छ। ब्रह्म बिना दुजो जो जाने ताको हम अज्ञानी माने। भन्छन् वेदान्ती लोक कि जो ब्रह्म बिना कोही संसारमा केही चिजै छैन। ब्रह्म ब्रह्मै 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 ब्रह्म छ यो संसारमा। ब्रह्मदेखि बाहेक अरू केही पनि छैन। अणु ते हस्तिलो जहाँ देखो, एकै ब्रह्म सबनमा पेखो भन्नुहुन्छ। अणु भनेको सानो एउटा अमिबा भन्ने किरो हुन्छ, सानो, त्यो माइक्रोस्कोपले देखिन्छ। त्यहाँदेखि लिएर हात्तीसम्म ठुलोमा ठुलो जीव, त्यससम्म सबै ब्रह्ममय छ। न्यारो इच्छा रहित वहाँ थे असङ्ग, कर्ता कर्म न कछु न होए अभङ्ग। त्यसैले भन्नुहुन्छ यहाँ प्राणनाथजीले, सतगुरु महाराज प्राणनाथ प्रभुले भन्नुभयो, हँसकर बोले सतगुरु, त्रिविध कर्म जो जगत बतायो, फिर ताही में ब्रह्म देखलायो। तीन प्रकारले यो ब्रह्म कर्म आदि देखायो, फेरि यो संसारमा ब्रह्म देख्यो, ब्रह्मै ब्रह्म मान्यो। त्यसो भयो भने ब्रह्म ज्ञान घन स्वरूप सुहावे, माया असत जड दुःख कहावे। ब्रह्मको स्वरूप कस्तो छ? ज्ञानमय छ। ब्रह्ममा अज्ञान छैन, तेजोमय छ, ज्योतिर्मय छ ब्रह्मको। तर यो संसारमा त ज्योतिर्मय छैन, संसार त अज्ञानै अज्ञानले ढाकिएको छ। त्यसो भए सबै ब्रह्म हो, सर्वम खल्विदम ब्रह्म हो, सबै ब्रह्मै ब्रह्म हो भने एक ब्रह्मले अर्को ब्रह्मलाई पढाउने कहाँबाट आयो? एक ब्रह्मले अर्को ब्रह्मलाई खाने कसरी भयो? ब्रह्म पानीमा पनि ब्रह्म, अन्नमा पनि ब्रह्म, मनुष्यमा पनि ब्रह्म, एक ब्रह्मले अर्को ब्रह्मलाई खाने। तो षटशास्त्र भए काहेको मोहे ऐसी आवत मन माहे। अनि यो शास्त्रको के आवश्यकता पर्यो? कुन ब्रह्मले कुन ब्रह्मलाई अज्ञानी मानेर पढाउनु, पढ्ने पढाउने क्रम सबै ब्रह्मै ब्रह्म हो भने अज्ञानी को त? छँदै छैन नि। त्यसकारणले षटशास्त्र भए काहेको मोहे ऐसी आवत मन माहे। भयो वाद वेदान्त ताही हरिद्वार के मेलामा। विक्रम सम्वत 1735 मा हरिद्वारको कुम्भ मेलामा महामती स्वामी श्री प्राणनाथजी बुद्ध निष्कलङ्क अवतार उहाँ गएर सबै सम्प्रदायवादी ज्ञानी ध्यानी तपी जपीसित बहुत मिठो सत्सङ्ग गर्नुभयो। सबै उहाँहरूको कुराहरू प्राणनाथजीले सुन्नुभयो र अन्तिममा प्राणनाथजीले आफ्नो कुरा पनि सुनाउनुहुन्छ। सतगुरु सबको सम्झाए जैसे कहूँ संक्षेप में विदित ऐसे। अब जो सतगुरुले ज्ञान रूप दिनुभयो त्यो म केही संक्षेपमा बताउँछु भनेर वित्तकार भन्नुहुन्छ।
तब सब मत मार्ग नै मिलके कही श्रीजी सु विख्यात। अब के भयो त? सबैले बताइदिए। प्राणनाथजीले सबैको कुरालाई, तिमीहरूको सबैको कुरा, हजुरहरूको मैले कुरा सुने, तर तपाईँहरू क्षर ब्रह्माण्डदेखि अक्षर र अक्षरातीततिर पुग्नु भएको रहेन रहेछ, क्षरै ब्रह्माण्डमा तपाईँहरू अल्झिरहनु भएको छ। त्यसो भनेपछि सबै छक्क परेछन्। सबै छक्क परेर भन्छन्, तपाईँको चाहिँ के हो नि, लु बताउनुहोस् न महात्माजी, हामीले त बतायौँ तपाईँको सद्गुरुको, तपाईँको धर्म के हो, तपाईँको सम्प्रदाय के हो, तपाईँको गोत्र के हो, तपाईँको मन्त्र के हो, तपाईँ कसलाई मान्नुहुन्छ, यी सबै कुरा एक एक कुरा प्रति बताउनुहुन्छ। प्राणनाथ प्रभुलाई सोधेपछि प्राणनाथजीले कौन शास्त्र में कहाँ कहीं कुन शास्त्रले बताएको छ सो हमें कहो दैवझाक नै राय तुम्हारी। तपाईँको नयाँ बाटो, नयाँ सम्प्रदाय देखिन्छ। पहिले एक वर्ष पहिले हाम्रो मिटिङमा तपाईँ आउनुभएको थिएन, नभए त्यहाँ केही परिचय हुन्थ्यो होला, तर त्यस बेला पनि तपाईँ आउनु भएन। अनि तपाईँ एकैचोटि यहाँ आउनुभयो, लु तपाईँको बताउनु। हामी सबैले बतायौँ। त्यहाँ चार सम्प्रदायका व्यक्तिहरू, आचार्यहरू आउनुभयो, उहाँहरूले बताउनुभयो। दशनाम सन्यासी आउनुभयो, त्यहाँ उहाँहरूले बताउनुभयो। षटदर्शनी सशास्त्रवाला सबै आउनुभयो, उहाँहरूले बताउनुभयो। सबैको कुरा स्वामी श्री प्राणनाथ प्रभुले त्यहाँ सुन्नुभयो। अब प्राणनाथजीलाई प्रश्न गर्छन्, हामीले बतायौँ त तपाईँ पनि बताउनुहोस्। कही अनहोनी व्यासेन्द्र पशु व्यास। अब प्राणनाथजीले यहाँ आफ्नो सम्प्रदाय बताउनुहुन्छ। सुन्दर साथजी, अब भोलिको प्रसङ्गमा हामी के गर्दछौँ? सम्प्रदाय प्रणामी धर्मको वास्तविक रहस्य, प्रणामी धर्मको पद्धति जो स्वामी श्री प्राणनाथजी महाराजले हरिद्वारको कुम्भ मेलामा बताएको थियो, त्यो हामी भोलि सुन्नेछौँ। आजको प्रसङ्गमा हरिद्वारको प्रसङ्गलाई हामी यहाँ विश्राम दिँदै अब अगाडि स्वामी श्री प्राणनाथजी महाराजलाई गरेका एक एक प्रश्नको उत्तर स्वामीजीले दिनुभयो। ब्रह्म के हो हाम्रो, हामी कसलाई मान्दछौँ, कहाँ कुरो यो लेखेको छ, हाम्रो गोत्र के हो, हाम्रो मन्त्र के हो, हाम्रो भक्ति के हो, हाम्रो साधना के हो, हाम्रो ध्यान के हो, यी सबै कुराको उल्लेख समाधान स्वामी श्री प्राणनाथजी महाराजले अब दिनुहुन्छ। यो सुन्नु पर्दछ हामीले। त्यसैले गर्दाखेरि आज समय पुरा भइसकेको छ। अब भोलिको समयमा हामी आफ्नो प्रणामी धर्मको पद्धति जो ब्रह्मसृष्टिको पद्धति भनेर जानिन्छ त्यो हामी यहाँ व्याख्या गरेर सुन्दछौँ। त्यसैले सुन्दर साथजी, यो वितकको प्रसङ्ग सुचारू रूपले चलिरहेको छ। अब नजिकै हाम्रो छत्रसाल महाराज र महामती प्राणनाथजीको मधुर मिलन पनि हुन्छ। त्यही लगभग 19 गते जनै पूर्णिया पनि रहेछ। अनि त्यहाँ ठुलो उत्सव हजुरहरू सबैले घर घरमा मनाउने प्राणनाथजी छत्रसाल महाराजको मिलाप जनै पूर्णिया दुईटा भयो। धर्मदास महाराजजी, ब्रह्मलीन धर्मदास महाराजजी नौतनपुरीको गादीपति हुनुहुन्थ्यो। उहाँको धामगमन तिथि पनि त्यही परेछ। उहाँका शिष्यहरू अहिले धेरै नै चारैपट्टि हुनुहुन्छ। उहाँहरूले पनि राम्ररी यो उत्सव मनाउनु पर्दछ। सद्गुरु देवचन्द्रजी महाराजको त्यो दिव्य श्यामाजी महारानीको गादीमा बसेर 48 वर्षसम्म गादीको उपभोग गर्नुभयो। देश देशान्तरमा धर्मको प्रचार प्रसार गर्नुभयो। धर्मदास महाराजजीले धर्मको प्रचार प्रसार विदेशको धरतीमा पनि गएर, अफ्रिकामा गएर धर्मको प्रचार प्रसार गर्नुभएको थियो। त्यस्ता अनि उहाँ गौप्रिय, अति गौप्रिय हुनुहुन्थ्यो। उहाँ सुन्दर साथको त भन्नै पर्दैन, सुन्दर साथको त मुटुको धड्कन नै धर्मदास महाराजजी हुनुहुन्थ्यो। अहिले पनि उहाँका शिष्यहरू शिष्याहरू देश विदेशमा धेरै नै छन्। उहाँको पनि धामगमन तिथि त्यही दिन परेछ। त्यस कारणले सुन्दर साथजी, अब हामीले उहाँको उत्सव पनि त्यो दिन मनाउनेछौँ। अब यो नेटबाट भनौँ अथवा त टिभी च्यानलबाट त के उत्सव मनाउने, तर घर घरमा सबै सुन्दर साथले उत्सव मनाउनको लागि म आग्रह गर्दछु।
अब 19 गतेको दिन परेछ। र आजको यो वितक प्रसङ्गलाई म यहाँ विराम गर्दै हजुरहरूसित बिदा हुन चाहन्छु। हवस् त, सबैलाई मेरो कोटी कोटी प्रेम प्रणाम छ। प्रणाम।
श्री परनाजी में आप विराजे पिया, सब दुख दूर हुए जब से तेरा दरस किया।
सब दुख दूर हुए जब से तेरा दरस किया।
श्री परनाजी में आप विराजे पिया, सब दुख दूर हुए जब से तेरा दरस किया।
सब दुख दूर हुए जब से तेरा दरस किया।
नूरी दरबार सजा श्री बंगला जी में, नूरी दरबार सजा श्री बंगला जी में, है साक्षात धनी श्री गुम्मट जी में, श्री गुम्मट जी में। सब देवी देवों ने, सब देवी देवों ने झुक झुक नमन किया।
सब दुख दूर हुए जब से तेरा दरस किया।
श्री परनाजी में आप विराजे पिया।
सब दुख दूर हुए जब से तेरा दरस किया।
अपने हाथों धनी झंडा लगाया यहाँ, अपने हाथों धनी झंडा लगाया यहाँ, मुक्ति मिली उसको जो भी आया यहाँ, जो भी आया यहाँ। कर्मों के बंध टूटे, कर्मों के बंध टूटे, जिसने सजदा किया।
सब दुख दूर हुए जब से तेरा दरस किया।
श्री परनाजी में आप विराजे पिया।
सब दुख दूर हुए जब से तेरा दरस किया।
सबके खाविंद हो, सच्चिदानंद तुम ही, सच्चिदानंद तुम ही, पार ब्रह्म तुम ही, पार ब्रह्म तुम ही, तुम ही मेरे पिया।
सब दुख दूर हुए जब से तेरा दरस किया।
श्री परनाजी में आप विराजे पिया।
सब दुख दूर हुए जब से तेरा दरस किया।
श्री परनाजी में आप विराजे पिया। सब दुख दूर हुए जब से तेरा दरस किया। सब दुख दूर हुए जब से तेरा दरस किया।